आजको युगमा हामी धेरै पत्रकारहरू समाचारका विषयहरू एआईको सहयोगमा बनाइरहेका हुन्छौँ। अनि तपाईँले एउटा के ख्याल गर्नुपर्छ भने एआईको सहारामा समाचार बनाइरहँदाखेरिको अवस्थामा तपाईँ हलुसिनेसनको समस्यामा पर्ने खतरा हुन्छ। हलुसिनेसन भनेको एआईले इन्टरनेटमा भएका सत्य सूचना मात्रै दिँदैन, उसले गलत सूचनाहरू पनि इन्टरनेटबाट लिन्छ। त्यस्तो अवस्थामा तपाईँले एआईलाई मात्रै प्रयोग गर्दाखेरि मानवीय बुद्धि विवेक प्रयोग गर्नु भएन भने त्यति बेला तपाईँले नागरिकहरूलाई भ्रम छरेको अवस्था हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा त्यसलाई हलुसिनेसन भनिन्छ। हलुसिनेसनको समस्या अहिले ग्लोबल्ली नै छ। त्यसो कारणले गर्दा योबाट सचेत हुनको लागि पनि हामी पत्रकारहरूले आफूलाई स्वनियमनमा लैजानको निमित्त सबभन्दा पहिला तपाईँ सक्षम हुनुपर्छ। तपाईँ कहाँनिर हलुसिनेसनबाट बच्ने र तपाईँले पत्रकार आचार संहितालाई पालना गर्ने, त्यसो हुँदाखेरि तपाईँ कानुनी झन्झटबाट पनि मुक्त हुन सक्ने अवस्था हुन्छ। तर धेरैजसो अहिलेको अवस्थामा कस्तो पनि छ भने हामी कहाँ साइबर कानुन छैन, निश्चित साइबर कानुन छैन, तर हामी साइबर अपराधसँग सम्बन्धित विषयमा विद्युतीय कारोबार ऐनको दफा 47 अधिकतम प्रयोग हुने दफा मध्येमा पर्दछ र जुन दफा प्रयोग भएर कतिपय अवस्थामा पत्रकारहरू पनि त्योबाट पीडित भएको अवस्था पनि छ। हामी कहाँ पत्रकारितालाई नियमन, पत्रकारिताको कन्टेन्टलाई नियमन गर्नेको निमित्त प्रेस काउन्सिल छ, जसलाई मिडिया काउन्सिलको रूपमा विकास गर्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि त्यो कानुन अगाडि बढ्न सकेको अवस्था छैन। आगामी दिनहरूमा सूचना प्रविधिले ल्याएको विकास र त्यो विकाससँगै आएका चुनौतीहरूको सामना गर्न सक्ने गरी हामी पत्रकारहरूलाई स्वनियमनमा लैजान प्रोत्साहित गर्दै नियमनकारी व्यवस्थाहरू पनि आवश्यक हुन्छन्। त्यसो भएको हुनाले आगामी दिनहरू हाम्रा लागि अवसर पनि छन्, चुनौती पनि छन्। किनभने हाम्रा परम्परागत सञ्चार माध्यमहरू खास गरी पत्रपत्रिका, रेडियो, टेलिभिजनहरूको आर्थिक रूपमा सङ्कटमा परेको अवस्था छ। त्यसो भएको हुनाले ती सङ्कटमा परेका सञ्चार माध्यमहरूलाई उठाउनको निमित्त सूचना प्रविधिमै आधारित भएर हामीले इन्कम कसरी जेनेरेट गर्ने भन्ने चुनौती पनि हामीसँग छ। एउटा हामी कहाँ नेपालमा एग्रिगेटरहरू चाहिँ छन्, तर ती एग्रिगेटरहरूले सञ्चार माध्यमका सूचनाहरू प्रकाशन तथा प्रसारण गर्छन्, तर एग्रिगेटरले ती सञ्चार माध्यमलाई रेभेन्यू चाहिँ दिँदैनन्। त्यो खालको अवस्था भोलिका दिनहरूमा हामीले एग्रिगेटरहरूलाई प्रयोग गरेर एग्रिगेटरमा इन्कम जेनेरेट हुने रेभेन्यू कलेक्सन गर्ने र त्यो रेभेन्यू चाहिँ त्यो एग्रिगेटरमा राखिएका सञ्चार माध्यमले प्राप्त गर्ने मोडालिटीमा लानुपर्ने हुनसक्छ। त्यस्तो खालको कानुनी व्यवस्था पनि आवश्यक हुनसक्छ। त्यस कारणले गर्दा जो जो पुरस्कृत हुनुभयो उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, जो जो सम्मानित हुनुभयो उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका अध्यक्ष बागमती प्रदेश सरकारबाट पुरस्कृत हुनुभएको छ हिजो, उहाँलाई पनि बधाई भन्न चाहन्छु र यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।